शान्ति। आज 2079 साल वैशाख 5 गते सोमबार, 18 तारिक 18 अप्रिल 2022 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, निश्चय गर मेरो जे जति छ त्यो बाबाको हो। फेरि ट्रस्टी भएर सम्हाल्यौ भने सबै पवित्र हुन्छ। तिम्रो पालना शिव बाबाको भण्डाराबाट हुन्छ। निश्चय गर्नु छ कि मेरो जे जति छ त्यो सबै बाबाको हो। बाबालाई सुम्पिएर आफू ट्रस्टी बनेर सम्हाल्नु छ। यसो गर्नाले बाबाले भन्नुभयो जे पनि छ हाम्रो त्यो सबै पवित्र हुन जान्छ। र बाबाले भन्नुभएको छ हाम्रो पालना शिव बाबाको भण्डाराबाट हुन्छ। आफ्नो जे छ त्यो सबै बाबालाई सुम्प्यौँ भने। प्रश्न, शिव बाबामा पुरा बलि चढेपछि कुन चाहिँ सावधानी राख्न धेरै आवश्यक छ? शिव बाबामा पुरा बलि चढेपछि हामीले कुन चाहिँ कुरामा सावधानी अपनाउनु पर्छ? उत्तर, तिमी बलि चढेपछि सबै कुरा शिव बाबाको हुन्छ। फेरि कदम कदममा सल्लाह लिनुपर्छ। यदि कुकर्म गर्यौ भने धेरै पाप चढ्छ। जुन पैसा शिव बाबाको भइसक्यो त्यसबाट कुनै पाप कर्म गर्न सक्दैनौ, किनकि एक एक पैसा हिरा समान छ। जब बाबालाई अर्पण गर्छौँ, बाबामा बलि चढ्छौँ, बाबाले भन्नुभयो त्यसपछि हर कदममा बाबाको सल्लाह लिनुपर्छ। बाबामा बलि चढिसकेपछि यदि हामीबाट कुनै कुकर्म भयो, गल्ती भयो भने बाबाले भन्नुभयो धेरै पाप चढ्छ। जुन पैसा शिव बाबालाई अर्पण गरिसक्यौँ, शिव बाबाको भइसक्यो, त्यसबाट कुनै पाप कर्म गर्न सकिँदैन, किनकि एक एक पैसा अब हिरा समान छ, बाबाको यज्ञको भयो। यसको धेरै सम्हाल गर्नु छ, केही पनि व्यर्थ नजाओस्। बाबाले तिम्रो केही लिनुहुन्न, तर जुन पैसा तिमीसँग छ त्यो मनुष्यलाई कौडीबाट हिरा जस्तो बनाउने सेवामा लगाउनु छ। हामीले सेवामा लगाउँछौँ। बाबाले भन्नुभयो मैले केही पनि लिन्न, किनकि त्यो रिटर्न भएर हामीलाई नै कैयौँ गुणा त्यसको प्राप्ति हुन्छ। त्यसैले अहिले हामीसँग जे पनि छ त्यो सबै कौडीबाट हिरा समान बनाउने सेवाको लागि प्रयोग गर्नु छ। गीत आज अंधेरे में हे इंसान। ओम शान्ति। यो हो भक्तहरूको लागि गीत। तिमीले त यो गीत गाउन सक्दैनौ, किनकि भनिन्छ पनि भगवान आएर परिचय दिनुहोस्, प्रभु नै आएर आफ्नो पहिचान दिनुहुन्छ। प्रभु, ईश्वर, भगवान भन्नु कुरा एउटै हुन्छ। प्रभुको सट्टा तिमीले बाबा भन्छौ, बिल्कुल सहज लाग्छ। बाबा शब्द परिवारको हो। हामी बाबा भन्छौँ त बाबा प्रिय शब्द छ, बाबा शब्द परिवारको शब्द हो। सारा रचना हो नै बाबाको, त्यसैले सबै बच्चा भए। बाबा भन्न धेरै सहज छ। केवल प्रभु वा गड भन्नाले बाबा सम्झिँदैन। भगवान, ईश्वर, प्रभु भन्नाले बाबा भन्ने अनुभूति, त्यो फिलिङ आउँदैन। यहाँ बाबाको लभ अथवा बाबाको जायदादको विषयमा पनि थाहा हुँदैन। बाबाले त स्वर्ग रच्नुहुन्छ, यति थोरै कुरालाई पनि कसैले बुझ्दैनन्। आधा कल्प धक्का खानमा नै लाग्छन्। बाबा आएर सेकेन्डमा पहिचान दिनुहुन्छ। बाबाको सामुन्ने बच्चाहरू बसेका छन्। फेरि पनि चल्दा चल्दै निश्चय टुट्छ। बाबाको सम्मुख बसेर पनि फेरि पनि बाबासँग निश्चय टुट्छ। यदि पक्का निश्चय हुने हो भने सच्चा सच्चा ब्राह्मण बन्ने थिए। हामी हौँ नै शिव बाबाका नाति नातिना, बाबाको घरका भयौँ। हामी ब्रह्मा मुख वंशावली शिव बाबाका नाति नातिना भयौँ, बाबाको घरका भयौँ। सम्झन्छन् हामी ब्राह्मणहरूले शिव बाबाको भण्डाराबाट खान्छौँ। हामी के सम्झन्छौँ? हामीले शिव बाबाको भण्डाराबाट खान्छौँ। ब्राह्मण भयो, त्यसैले ब्राह्मणहरूको नै ब्रह्मा भोजन भयो, शिव बाबाको भण्डाराको भोजन भयो। यो निश्चय हुनुपर्छ। ब्राह्मण बन्यौँ, ब्रह्मा भोजन, शिव बाबाको भण्डाराको भोजन स्वीकार गर्छौँ। हामी हौँ नै शिव बाबाका, छोडपत्रको कुरै छैन। हामी हौँ नै शिव बाबाका बच्चा, यसमा छोडपत्रको कुरै छैन। हामी ब्राह्मण शिव बाबाका बच्चा हौँ। हाम्रो सबै कुरा बाबाको हो र बाबाको सबै कुरा हाम्रो हो। हामी बाबाको भन्यौँ, हाम्रो सबै बाबाको र बाबासँग जे छ त्यो सबै हाम्रो हो। व्यापारीले हिसाब गर्नुपर्छ, हाम्रो सबै कुरा बाबाको हो र बाबाको सबै कुरा हाम्रो हो। त्यसैले फरक छ नि। अब तराजु कसको भारी भयो? हाम्रो सबै कुरा बाबाको, बाबाको सबै कुरा हाम्रो। अब तराजु कसको भारी भयो? हामीसँग त कखपन छ र हामीले भन्छौँ बाबाको राज्य हाम्रो हो। तिमीलाई थाहा छ हामी ईश्वरद्वारा विश्वको मालिक बन्छौँ। हामीसँग जे जति छ त्यो दिन्छौँ बाबालाई। बाबा फेरि भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले नै ट्रस्टी भएर सम्हाल। सम्झ यो शिव बाबाको हो। आफूलाई पनि शिव बाबाको बच्चा सम्झिएर अगाडि बढ अनि सबै चिज पवित्र हुन्छ। आफूलाई पनि शिव बाबाको बच्चा सम्झिनु छ, म बाबाको बच्चा हुँ। त बाबाले भन्नुहुन्छ, जब बाबामा आफूलाई अर्पण गर्छौँ, बलि चढ्छौँ, त हाम्रो सबै चिज पवित्र हुन्छ। मानौ घरैमा ब्रह्मा भोजन हुन्छ, शिव बाबाको भण्डारा हुन्छ, किनकि ब्राह्मणले नै बनाउँछन्। बाबामा सबै कुरा बुद्धिबाट अर्पण गरेपछि बाबाले भन्नुभयो ब्राह्मण बन्यो, घर नै फेरि आश्रम बन्छ, घरमा नै ब्रह्मा भोजन बन्छ। हुन त सबैले भन्छन् ईश्वरले दिनुभएको हो, तर यहाँ त बाबा सम्मुख आउनुभएको छ। जब हामी उहाँ माथि बलिहार जान्छौँ, हामी एकपटक बलिहार भयौँ भने त्यो शिवबाबाको भण्डारा भयो। घरमा परिवारमा रहेर पनि बुद्धिबाट सबै कुरा बाबालाई अर्पण गर्छौँ, बाबामा बलिहार जान्छौँ भने बाबाले भन्नुभयो हामी एकपटक बलिहार भयौँ भने त्यो शिवबाबाको भण्डारा भयो। त्यसलाई नै ब्रह्मा भोजन भनिन्छ। त्यो भण्डारामा जे पनि बन्छ त्यो सबै ब्रह्मा भोजन भनिन्छ। सम्झिन्छ हामीले जे खान्छौँ त्यो शिव बाबाको भण्डाराको हो। पवित्र त अवश्य रहनै पर्छ, भोजन पनि पवित्र हुन्छ, तर जब बलिहार गइन्छ तब मात्रै भोजन पनि पवित्र भोजन तब बन्छ जब हामी बाबामा सम्पूर्ण रूपमा बलि चढ्छौँ। दिनु पनि केही छैन, केवल बलिहार जानु छ। बाबा यो सबै थोक हजुरको हो। बुद्धिबाट बाबालाई अर्पण गर्नु छ कि बाबा यो सबै थोक हजुरको हो। ठिक छ। बच्चाहरूले ट्रस्टी भएर सम्हाल। शिवबाबालाई सम्झिएर खायौ भने शिवबाबाको भण्डाराबाटै खान्छौ। ट्रस्टी भएर सबै कार्य व्यवहार सम्हाल्नु छ। त भोजन गर्दा शिव बाबालाई सम्झिएर खान्छौँ भने बाबा भन्दै हुनुहुन्छ शिव बाबाको भण्डाराबाटै खान्छौ। यदि शिव बाबालाई भुल्यौ भने फेरि त्यो पवित्र हुन सक्दैन। शिव बाबालाई भुल्यौ भने त्यो भोजन पवित्र भोजन बन्न सक्दैन। तिमी बच्चाहरूले आफ्नो घरबार पनि सम्हाल्नु छ, तर आफूलाई ट्रस्टी मानेर घरमा बसे पनि शिव बाबाको भण्डाराको नै खान्छौ। जो जो बलिहार गए उनीहरू शिव बाबाका भए। जो जो बलिहार गए उनीहरू शिव बाबाका भए। केही पनि बुझेनौ भने सोध। यस्तो होइन, शिव बाबाको खजानाबाट खर्च गरेर कुनै पाप गर्न सक्छौ। शिव बाबाको पैसाबाट पुण्य गर्नु छ। एक एक पैसा हिरा समान छ। जुन बाबालाई हामीले अर्पण गर्यौँ, बाबा भन्नुहुन्छ त्यो अर्पण भइसकेपछि हामीसँग भएको एक एक पैसा हिरा समान बन्न पुग्छ। त्यसैले त्यस धनको अत्यन्तै सदुपयोग गर्नु छ, त्यसबाट धेरैको कल्याण हुनु छ। त्यसैले धेरै सम्हाल गर्नुपर्छ, केही पनि व्यर्थ नजाओस्, किनकि यस पैसाबाट मनुष्य कौडीबाट हिरा जस्तो बन्छन्। बाबा भन्नुहुन्छ मेरो पनि तिम्रो नै हो। बाबा के भन्नुहुन्छ? मेरो पनि तिम्रो नै हो। एउटै बाबा हुनुहुन्छ जो निष्कामी हुनुहुन्छ, सबै बच्चाहरूको सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले के गर्छु र, सबै कुरा तिम्रै हो। बाबाले के भन्नुहुन्छ? मैले के गर्छु र, सबै कुरा तिम्रो नै हो। तिमीले नै राज्य गर्नेछौ। मेरो पाठ नै यस्तो छ, तिमी बच्चाहरूलाई सुखी बनाउँछु। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। बाबा भन्नुहुन्छ मेरो पाठ नै यस्तो छ जो मैले तिमी बच्चाहरूलाई सदाको लागि सुखी बनाउँछु। श्रीमत पनि मिलिरहन्छ। कुनै कन्याले विवाह गर्न चाहन्छिन् भने भन्नुहुन्छ ज्ञानमा आउँदिनन् भने जान देऊ। बच्चा यदि आज्ञाकारी छैन भने वर्षाको हकदार छैन। श्रीमतमा चलेनौ भने श्रेष्ठ बन्दैनौ, हकदार बन्दैनौ। फेरि सजाय पनि खानुपर्छ। बाबाको आज्ञा छ अन्धाहरूको लट्ठी बन। उनीहरूले त केही पनि बुझ्दैनन्। बाबाको हामी बच्चाहरूप्रति आज्ञा छ। अज्ञानताको अन्धकारमा रहेका ज्ञान नेत्रहीन आत्माहरूलाई उनीहरूको सहारा बन्नु छ, ज्ञानको रोशनी, ज्ञानको प्रकाश देखाउनु छ। त बाबाले भन्दै हुनुहुन्छ अरूले त केही पनि बुझ्दैनन्। तिमीलाई थाहा छ हामी पनि पहिले बिल्कुल बाँदर जस्तै पतित थियौँ, कुनै पनि गुण थिएन, सबै कमी कमजोरीहरूबाट भरपूर थियौँ। बाबाले अहिले हाम्रो सेना लिनुभएको छ। शास्त्रमा देखाएको रामको सेना बाँदर, शिव बाबा रामका हामी सबै बाँदरहरू, किनकि हामी पतित थियौँ। हामीलाई शिक्षा दिएर मन्दिर लायक बनाइरहनु भएको छ, विश्वको मालिक बनाउनुहुन्छ। बाँकी सबैलाई सजाय दिएर मुक्तिधाममा पठाउनुहुन्छ। बाबाले हामी बाँदर जस्तैलाई फेरि शिक्षा दिएर ज्ञान गुणबाट सजाएर मन्दिर लायक देवता बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। बाँकी सबै आत्माहरू सजाय खाएर मुक्तिधाममा जान्छन्। बेहदका बाबाको सबै कुरा बेहदका छन्, एक राम सीताको कुरा होइन। बाबा बसेर सबै शास्त्रको सार सम्झाउनुहुन्छ। मनुष्यले पढ्न त धेरै पढ्छन् तर केही पनि बुझ्दैनन्। त्यसैले त्यो पढेको नपढेको जस्तै हुन्छ। पढ्दा पढ्दै अझै कला कम हुँदै पतित भ्रष्टाचारी बनेका छन्। भन्दछन् पतित पावन आउनुहोस्। फेरि गङ्गामा उभिएर भन्छन् दान गर। अरे हामी त पावन बन्नु छ, यसमा दानको के कुरा हुन्छ? गङ्गाको जलमा दान गर्छन् ठुला ठुला राजाहरूले, असर्फी फ्याँक्छन्। फेरि पुजारीहरूले आजीविकाको लागि केही न केही सुनाउँछन्। तिम्रो त 21 जन्मको आजीविका बाबाले बनाउनुहुन्छ। बाबाले कति राम्रोसँग सम्झाएर पावन बनाउनुहुन्छ। यही विश्व नै पावन थियो, अहिले पतित बनेको छ। बाबा बसेर तिमी बच्चाहरूलाई परिचय दिनुहुन्छ। तिमीहरू जति पनि ब्राह्मण छौ सबै समर्पित हुन्छौ, त्यसैले शिव बाबाको भण्डाराबाट खान्छौ। बुद्धि बाबामा समर्पित छ, त्यसैले जे खान्छौ शिव बाबाको भण्डाराबाट खान्छौ। समर्पित भएनौ भने आसुरी भण्डाराबाट खान्छौ। बाबाले यस्तो कहाँ भन्नुहुन्छ र? आफ्नो जिम्मेवारी आदि यहाँ लिएर आओ, सम्हाल गर, तर ट्रस्टी भएर बाबामा समर्पण हुने भनेर बाबाले यस्तो कहाँ भन्नुहुन्छ र? आफ्नो सबै जिम्मेवारी कर्तव्यलाई यहाँ लिएर आओ, बाबाको पासमा आओ। बाबाले भन्नुहुन्छ सम्हाल गर तर ट्रस्टी भएर। निश्चय बुद्धि हौ भने तिमीले मानौ शिव बाबाको भण्डाराबाट खान्छौ। तिमीहरूको हृदय शुद्ध हुँदै जान्छ। गायन गर्छन् पनि ब्राह्मण देवी देवता नमः। यिनै ब्राह्मणलाई नमः गर्न लायक छन्। यिनै ब्राह्मणलाई नमः गर्न लायक छन्। कुन ब्राह्मण होला? सङ्गमयुगी, शिववंशी, ब्रह्मामुख वंशावली। यिनै ब्राह्मणलाई नमः गर्न लायक छन्। तिमीलाई थाहा छ ब्रह्माद्वारा बाबाले हामीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। कल्प कल्प बाबा आएर हामीलाई रावण राज्यबाट छुटाएर सुखी बनाउनुहुन्छ। त्यहाँ दुःखको नामै हुँदैन। यहाँ कति धेरै गुरु, विद्वान, पण्डित छन्। एक एक स्त्रीको पति पनि गुरु हुन्छ। कति धेरै गुरु भएका छन्, हरेक स्त्रीको पति गुरु। त गुरु कति धेरै भएका छन्। कति उल्टो कारोबार चलाइएको छ। एग्रिमेन्ट गराउँछन्, पति नै तिम्रा सबै कुरा हुन्, उनकै आज्ञामा रहनुपर्छ। पहिलो आज्ञा, कुमारी जो पूज्य हुन्छन् उनी झट्ट पुजारी बन्छिन्, सबैका अगाडि शिर निहुराउनु पर्छ। दोस्रो आज्ञा, काम कटारी चलाऊ। त्यसैले कति फरक भयो। यहाँ त बाबा भन्नुहुन्छ मलाई सहयोगी बच्चाहरू चाहिन्छ। उनीहरूले खुट्टामा किन ढोग्ने? बच्चाहरू हकदार हुन्। नम्रता देखाउनको लागि खुट्टामा ढोग्ने आवश्यकता छैन, नमस्ते भन्न सकिन्छ। लौकिकमा जुन दिनमा विवाह हुन्छ त्यही दिनदेखि नै सबैको अगाडि शिर निहुराउनु पर्ने हुन्छ, सबैलाई ढोग्नु पर्ने हुन्छ। त बाबाले भन्नुहुन्छ यहाँ त बाबालाई सहयोगी साथी बच्चाहरू चाहिएको छ। त बच्चाहरूले खुट्टामा ढोग्नु पर्ने आवश्यकता हुँदैन, किनकि बच्चाहरू बाबाको वर्षाको हकदार हुन्। बाबाले भन्नुभयो नम्रता देखाउनको लागि खुट्टामा ढोग्नु पर्ने आवश्यकता रहँदैन, नमस्ते भन्न सकिन्छ। तिमीले भन्छौ हामी बाबाबाट वर्षा लिन आएका हौँ, फेरि मायाले एकदम भुलाइदिन्छ, छोडपत्र दिन्छन्, बुद्धिलाई मायाले खतम गरिदिन्छ। आज बाबाले सम्झाउनुभयो जसले शिवबाबाको भण्डाराबाट खायो पियो त्यो भण्डारा भरपूर काल कण्टक सब दूर। जसले बाबाको शिवबाबाको भण्डाराबाट खायो पियो त्यो भण्डारा भरपूर काल कण्टक सबै दूर, अमर हुन्छौ। तिमी बलि चढ्यौ भने सबै कुरा शिव बाबाको भइहाल्छ। पक्का निश्चय चाहिन्छ। कुनै कुकर्म गरिदियौ भने धेरै पाप चढ्छ। कदम कदममा राय लिनु छ, लामो चढाइ छ, कति गिर्छन्। बाबा बाबा भनेर 8-10 वर्ष रहेर फेरि पनि मायाले थप्पड लगाउँछ। बाबा भन्नुहुन्छ, कदम कदममा कहीँ पनि अल्मलियौ भने सल्लाह ल्याऊ। कति बच्चाहरूले सोध्छन्, मैले मिलिट्रीमा सेवा गर्छु, त्यहाँको भोजन खानुपर्छ। बाबा भन्नुहुन्छ, गर्न के सकिन्छ र? बाबाबाट मत लिएपछि बाबा जिम्मेवार हुनुहुन्छ। धेरैले सोध्छन्, बाबा बेलायतमा जानु छ, पार्टीमा बस्नुपर्छ, मिल्न त शाकाहारी मिल्छ, तर विकारी त हुन् नि। तिमीले कुनै पनि बहाना बनाउन सक्छौ। ठिकै छ, चिया पिउँछु, अनेक प्रकारका युक्तिहरू मिलिरहन्छन्। यिनका राइट ह्यान्ड धर्मराज पनि बसेका छन्। यस समयमा कदम कदममा श्रीमत लिनु छ, हर कर्ममा बाबाको श्रीमत लिएर अगाडि बढ्नु छ। त कहीँ बाबाले भन्नुभयो बेलायतमा जानुपर्छ, पार्टीमा सबैसँग बस्नुपर्छ, खाना शाकाहारी त मिल्छ, तर बाबाले के भन्नुभयो, भिखारीको हातबाट बनेको हुन्छ, त्यसैले तिमीले कुनै पनि बहाना बनाएर त्यसबाट बच्न सक्छौ, खाना नखाएर भन्न सक्छौ, ठिकै छ, चिया पिउँछु। बाबाले सबै युक्तिहरू किन बताउनुहुन्छ? किनकि अन्तिममा फेरि धर्मराजको सजाय हामीले खानु नपरोस्। यिनका राइट ह्यान्ड धर्मराज पनि बसेका छन्। यस समयमा कदम कदम श्रीमतमा लिनु छ। धेरै उच्च पद छ, कसैलाई सपनामा पनि थाहा थिएन कुन कुरा हामी विश्वको मालिक बन्न सक्छौँ, यो कहिले पनि सोचेका थिएनौँ, बिल्कुलै जानेका थिएनौँ। कति हिरा ज्वारतका महल थिए, सोमनाथको मन्दिरमा कति माल थिए, सबै ऊँट भरेर लिएर गए। अब समय यस्तो आउनेछ जो किसकी दबिरही धूल में भनिन्छ नि, राम नाम सँगै होस्। अब यस्तो समय आउनेछ जति पनि छ त्यो कसैको धुलोमा मिल्नेछ, कसैको राजाले खानेछ, कसैको आगोले जल्नेछ, कसैको चोरले लुट्नेछ, उसैको रहनेछ जसले ईश्वर अर्थ लगाएको हुन्छ, त्यो नै उसलाई पछि मिल्नेवाला छ। सच्चा कमाई गर्नेहरूको हात भरपूर हुन्छ, बाँकी सबै खाली जान्छन्। बाबा भन्नुहुन्छ, तिमीहरूको चिज त तिमीहरूको लागि नै हो, म त निष्कामी हुँ। यस्तो निष्कामी कोही छैन। यस समयमा सबै तमोप्रधान पतित बन्नु छ। पुरा पतित बनेर फेरि पुरा पावन बन्नु छ। बाबा भन्नुहुन्छ, मलाई सङ्कल्प उठ्यो नयाँ दुनियाँ रचौँ, म आफ्नो पाठ खेल्न आएको छु। बाबालाई सङ्कल्प चल्यो कि नयाँ दुनियाँ रचौँ, अनि बाबा आउनुभयो पाठ खेल्नको लागि, नयाँ दुनियाँ रच्नको लागि। जति पनि ठुला ठुला मुख्य छन् उनीहरू सबैले यस्तो यस्तो समयमा पाठ खेल्छन्। अहिले तिमीलाई थाहा छ, ज्ञानका सागर बाबाले तिमी बच्चाहरूलाई पनि ज्ञानी बनाइरहनु भएको छ। पहिले कहाँ यो ज्ञान थियो र अहिले तिमीले सबैको जीवनीलाई जान्दछौ। धर्मस्थापक पनि मुख्य हुन् नि, माथिदेखि लिएर उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा रचयिता। फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ। अरू कसैले के जानुन् यी जगदम्बा सरस्वती ब्राह्मणी हुन् भनेर। पहिले पनि यसै समयमा यिनले तपस्या गरेका थिए, राजयोग सिकाएका थिए। अहिले पनि त्यही कार्य गरिरहेका छन्। यस ज्ञानमा रमण गर्नुपर्छ। आफ्नै घरमा रहनु छ। सबै यहाँ त बस्दैनन् हो। अन्त्यमा फेरि आएर सबै उनीहरू रहन्छन् जो बाबाको सेवामा तत्पर रहन्छन्। अन्त्यमा फेरि आएर सबै उनीहरू रहन्छन् जो बाबाको सेवामा तत्पर रहन्छन्। त्यो धेरै अनौठो पाठ देख्नेछौ। वैकुण्ठको वृक्ष नजिक आउँछ। बसी बसी साक्षात्कार गरिरहन्छौ। तिमी यहाँ नै पुरा फरिस्ता बन्छौ। जति पनि मनुष्य आत्माहरू छन् सबैले शरीर छोड्छन्, आत्माहरू फर्केर जान्छन्। बाबा पण्डा बनेर सबैलाई फर्काएर लिएर जानुहुन्छ। यो ज्ञान पनि अहिले छ। बाबा पण्डा बनेर सबैलाई फर्काएर घर लिएर जानुहुन्छ। यो ज्ञान पनि हामीलाई अहिले छ। सतयुगमा ज्ञानको नामै हुँदैन, त्यहाँ हुन्छ प्रारब्ध। अहिले छ पुरुषार्थ। सङ्गम युगमा हाम्रो पुरुषार्थी जीवन छ, सतयुगी जीवन हो प्रारब्धको जीवन। तिमीले पुरुषार्थ गर्छौ, 21 जन्म बाबासँग स्वर्गको वर्षा लिनु छ। तिमीले सम्झाउन सक्छौ, हामी ब्राह्मण हौँ। मित्र सम्बन्धी आदिलाई तिमीले बाबाको यादमा रहेर भोजन बनाएर खुवायौ भने उनीहरूको हृदय पनि शुद्ध हुन्छ। मित्र सम्बन्धी सबैलाई बाबाको यादमा भोजन बनाएर खुवायौँ भने बाबाले भन्नुहुन्छ खानेवालाको हृदय पनि शुद्ध हुन्छ। अन्त्यमा जति बाँच्नेछन् उनले धेरै मजा देख्नेछन्। अन्त्यमा सृष्टिरूपी रङ्गमञ्चमा जति पनि रहनेछन्, अन्तिमसम्म जो बाँच्नेछन् उनले धेरै मजा देख्नेछन्। बाबाले घरिघरि आफ्नो घर आदि सबै कुरा देखाइरहनुहुन्छ। सुरु सुरुमा तिमीले धेरै कुरा देखेका छौ, फेरि अन्त्यमा धेरै कुरा देख्नु छ। जसले छोडेर जान्छन् उनीहरूले केही पनि देख्न पाउँदैनन्। बाबाले भन्नुभयो, सुरु सुरुमा बाबाले धेरै साक्षात्कार गराउनु भएको थियो, धेरै कुराहरू देखाउनु भएको थियो साक्षात्कारको माध्यमबाट। फेरि अन्त्यमा पनि ती सबै दृश्यहरू देख्नु छ। जसले छोडेर जान्छन्, बाबाको हात छोड्छन्, उनीहरूले केही पनि देख्न पाउँदैनन्। यी विकारलाई पूर्ण रूपले त्याग्नुपर्छ अनि मात्रै हिरा जुहारतले सजिन्छ। जब विकारका सबै अंशलाई त्याग्छौँ, विकारहरूबाट पूर्ण रूपमा मुक्त बन्छौँ, बाबाले भन्नुभयो तब मात्रै हिरा जुहारतले सजिन्छौ। त्यागेनौ भने त्यति सजिँदैनौ पनि। जुन रूपमा विकारको त्याग गरेको छ त्यही अनुपातमा श्रृङ्गार पनि हुन्छ। अहिले तिमीहरू ज्ञान रत्नले सजिरहेका छौ। सङ्गम युगमा स्वयं शिव बाबाले आत्मालाई ज्ञान रूपी रत्नहरूबाट श्रृङ्गार गरिरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सच्चा कमाई गरेर भरपूर हात लिएर जानु छ। सच्चा कमाई गरेर हातलाई भरपूर गरेर जानु छ। खाली हात जानु छैन, भरपूर कमाई गरेर जानु छ। एक बाबासँग सच्चा सौदा गर्ने सच्चा व्यापारी बन्नु छ। 2 नम्बर, हृदयलाई शुद्ध बनाउनको लागि बाबाको यादमा रहेर ब्रह्मा भोजन बनाऊ। हृदयलाई शुद्ध बनाउनको लागि बाबाको यादमा रहेर ब्रह्मा भोजन बनाउनु छ। योगयुक्त भोजन खानु र खुवाउनु छ। विकारलाई त्यागेर ज्ञान रत्नले सजिनु र सजाउनु छ। बाबाले भन्नुभयो, स्वयंको पनि र अरू सबैको हृदयलाई शुद्ध बनाउनको लागि बाबाको यादमा ब्रह्मा भोजन स्वीकार गर्नु छ, अरूलाई पनि ब्रह्मा भोजन नै स्वीकार गराउनु छ र विकारहरूलाई त्यागेर ज्ञानका रत्नहरूबाट सजिनु छ, सजाउनु छ। बाबाको वरदान, सबै चिन्ता बाबालाई दिएर निश्चिन्त स्थितिको अनुभव गर्ने परमात्म प्रिय भव। सबै चिन्ता बाबालाई दिएर निश्चिन्त स्थितिको अनुभव गर्ने परमात्मा प्रिय भव। जो बच्चा परमात्मा प्रिय छन् उनीहरू सदा दिल तख्तमा रहन्छन्। परमात्मा प्रिय आत्मा सदा बाबाको दिल तख्तमा रहन्छन्। कसैको हिम्मत हुँदैन जसले दिलारामको दिलबाट उनलाई अलग गर्न सकुन्। कसैको हिम्मत हुँदैन जसले दिलारामका प्रिय बच्चाहरूलाई दिलारामको दिलबाट अलग गर्न सकुन्। त्यसैले तिमीले दुनियाँको अगाडि नसाले भन्छौ, हामी परमात्मा प्रिय बन्यौँ। यसै नसामा रहनाको कारण सबै फिक्रहरूदेखि फारिक छौँ। हामी परमात्माका प्रिय हौँ। यो नसाले हामीलाई सबै प्रकारको चिन्ताबाट मुक्त गरिदिन्छ। तिमीले कहिल्यै गल्तीले पनि भन्न सक्दैनौ, आज मेरो मन थोरै उदास छ, मेरो मन लाग्दैन। यो बोली नै व्यर्थ बोली हो। मेरो भन्नु अर्थात् मुस्किलमा पर्नु। बाबाले भन्नुभयो, जो सदैव नसामा रहन्छ, म परमात्मा प्रिय सन्तान हो, परमात्माको प्रिय, परमात्मा दिल तख्त नसिन आत्मा हुँ भन्ने कुराको जसलाई नसा हुन्छ, निश्चय हुन्छ, त बाबाले भन्नुभयो ऊ आत्माले कहिल्यै पनि यो भन्न सक्दैन कि आज मेरो मन अलिकति उदास छ, मलाई आज यो गर्न मन लागेको छैन भनेर कहिल्यै पनि उसको मुखबाट यो शब्द निस्कँदैन। बाबाले भन्नुभयो यो बोली नै व्यर्थ बोली हो। मेरो मन भन्नु, मेरो भन्नु नै मुस्किलमा पर्नु हो। स्लोगन, कुनै पनि प्रकारको हलचललाई समाप्त गर्ने साधन हो ड्रामामा अटल निश्चय। कुनै पनि प्रकारको हलचललाई समाप्त गर्ने साधन। बाबाले भन्नुभयो ड्रामामा अटल निश्चय, जे भएको छ ड्रामा अनुसार नै भएको छ। जब हामी यस कुरामा निश्चय बुद्धि बन्छौँ तब कुनै पनि प्रकारको हलचलले हामीलाई डिस्टर्ब गर्न सक्दैन, हल्लाउन सक्दैन। अच्छा, ओम शान्ति।